ल है, यहाँ चाहिँ होइन, अब यो चाहिँ उज्यालो हुँदादेखि थालेको हामीले गाड्नु त्यतादेखि। ल हेरौँ है गाइज।
यो चाहिँ होइन, यहाँ तराई क्षेत्रमा चाहिँ पानी निकालेको अरे धमाधम यस्तो मजाले। अब पानी पनि जमिन मुनिबाट खाँदो रहेछ।
कस्तो दुःख है खानेपानीको। लु हेरौँ त यहाँनिर कस्तो यहाँ दुःख, यहाँ हेरौँ त ल।
निकालेर चाहिँ मुहान खोज्थ्यौँ। अब चाहिँ यो चाहिँ घर बन्दै गरेको, यो भनेको यहीँदेखि हो पानी निकाल्दै गरेको भन्नुहुन्छ भने यसरी अब बाँस बेलेर त्यहाँदेखि ट्याप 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 गर्नुहुँदो रहेछ। अनि यसरी यहाँबाट पानी निकालेर खानु अरे। लु हेरौँ त अब कति बल पर्छ दिनभरि उहाँहरूको। अब 30,000को ठेक्का के गरे काम। ल हेरौँ त अब यो यति छिटो गाड्नुहुन्छ कि। ल, अब बेलुका 5:30 पनि परिसकिरहेछ।
गाह्रो छ यार तराई बासिन्दालाई, हेर्नु कसरी यसरी पानी निकालेर त साध्य हुँदैन त।
पानी सबै मिलाएर पानी तान्ने कार्यक्रम हुँदो रहेछ।
हेर्नु त ल पानी।
अनि यो बन्दै गरेको घर चाहिँ हाम्रै आफन्त पर्ने हुनाले मैले पनि यहाँनिर ल हेर्नु त पानी फ्याक्लै फ्याक्लै खाइरहेको छ। यहाँबाट त्यो पानी निकालेर खानु अरे। तराईको पनि पानीको यस्तो सजिलो छ। अब हाम्रो माथि पहाडतिर जाने हो भने यहाँबाट कति मिटर कति माइल पाइप खोज्नुपर्ने। यहाँ चाहिँ जम्मा 135 मिटर गाडेपछि आइहाल्ने। यी यस्तो बालुवा पनि निस्किँदो रहेछ। अब यो पानीको चाहिँ कति रेक्टर मुहान आयो भने यो बालुवाबाट चाहिँ खानिँदो रहेछ। यो चाहिँ अब ल हेर्नु त, अहिलेसम्म अब 125 मिटर गइसक्यो अरे। अनि यसो हेर्दै जस्तो म पनि यहाँनिर अब अनुसन्धान गर्दै जाँदा त्यो अब त्यत्रो अग्लोमा गाडेको, अब ठ्याक्कै गाडिसक्यो क्या। अब त्यो माथि त्यहाँ माटो रहेको चाहिँ अब त्यो सबै उँधोबाट आएको पानी।
यहाँ देख्दै हुनुहुन्छ नि, यो चाहिँ पानी, यो यहाँनिर देखिएको यो माटो चाहिँ यो सबै मुनिबाट आएको पानी तान्दाखेरि आएको अरे। ल हेरौँ त यहाँ मजाले पुरा सुम्ला माटो सुम्ला लु देख्नुभयो कति आएको छ माटो मुनिबाट पानी तान्दाखेरि। हेरौँ त लु। ल हेरौँ है, बिहान उज्यालो हुँदादेखि गाड्न थालेको हामीले कल पानीको मुहान अहिले रात पऱ्यो। लु हेरौँ त ल।